त्यो अर्ती सुन्नु पर्यो। सुरुमा म हुँ ल्याउने त्यो पुतला ल्याएको अहिले 50-60 वर्ष भयो। यिनले बुझेन कुरा, कुरा बुझ्यो भने त्यो मालिकाकी खेल हो, त्यो मालिका देवी खेल हो त्यो। त्यो हुनाले यिनले कुरा बुझेन, मैले गाएको पनि त्यो सुनेन, कुरा बुझेन। अब त्यही टापटुप मुलाई मलाई सिकाएँ मैले, मुलाई मैले पनि अब सबै जानेन हुनु सबै त्यसै टापटुप गरेर राम राम हो शब्दबाट मात्र गर्यो। त्यो कुरा बुझेन थिएन भन्न त अहिले म नङ्ग्याइछिन कसो छ कि मुसलो कि डोला बनाएबाट उयो दिन पुतला नमाएका बेहुला बेहुली मना लटपटा त्यहाँ छोपा छोप छोपा छोपरी त्यहाँ हाली ल्याउन टिका टल्ला नाना त्यसो गर्दा चाहिँ हात यो भएन, यो कुरा राम्रो भएन। पख थानमा जानु पऱ्यो, देवताको खेल हो यो, भगवतीको खेल हो, यो थानमा राम्रो हुने भयो भन्दा भन्दा त्यो पहिले पुतला हालेको पुरिङ्गालाई यहाँ हाम्रा मल्ला घरलाई त्यो देवघर छ त्यहाँलाई हो, त्यहाँ ठाउँ भएन क्या, ए गाउँभरिको मान्छे खिच्यो कसो रहेछ भनेर गाउँभरिका मान्छे वारी पारीका पक्रियाल शिला सब सट्टा त्यो भएन। अब उहाँ जानु पऱ्यो, त्यो भयो नि यहाँलाई देवता ठाउँलाई अलि वितर्क त पनि हुन लाग्यो भने ऊ पनि भगवतीकै खलो ल गया हुन्छ भने देवता गाडीबाट कन्या कन्या देवता पनि गाड्यो।
हजुर।
अनि चाहिँ उहाँ गयौँ दोस्रा वर्ष, दोस्रा वर्ष गएँ। आज पनि त्यहाँ ठाउँ नै त्यहाँ तलतिर मलतिर खेती मासबाट यत्र उतर तलतिर मलतिर यहाँ कोही यहाँ भए दुगोटा, कोही पुरी मछुडा दुगोटा, कोही काम भए त्यस्तो गर्यो। खुबै रमाइलो भयो। अहिले त घर गाँचुरी हो हजुर।
ए।
म हामी साना त त्यसो थिएन, उहाँ पनि रमाइलो थिएन। म जतकाली भइसकेपछि त्यो असमबाट आयो त्यो पुतला, म पनि गइरहेँ त्यही पुतला म गइरहेँ उहाँ बच्चा लिएर गएँ कि म पनि राम्रो गएँ। मैले त्यो कानभरि सिकाएर न कन्ने लेख्यो न कन्ने भन्यो, त्यसो कानभरि सुनेर आएर ल दोस्रा वर्ष त्यो पुतला भयो नि यहाँको, यहाँ न त दसैँ हुने न त जाँत हुने न त बिसौँ हुने राम्री यो खेल यहाँ ल्याउनु पऱ्यो पख, यो राम्रो हुने हो, यो राम्रो माल हो, राम्रो चिज हो, राम्रो खेल हो यो भनेर लौ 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 भने जम्माएर माया केटाकेटी बुढाबाला सबै माया गऱ्यौँ। 2-4 वर्ष यहाँबाट बदर भए। त्यो पैसा नदिने पनि कोही नहुनु भयो। त्यो थालीमा मुट्टिका लाउँछु, त्यो थालीमा यति पैसा हुना, पैसा राख्यो, यति चामल हुना। छोरी भर्खर जैकी जन्मेकी छ, ऊ भर्खर जन्मे छोरीको भाग पनि दियो, चामल दियो, गहुँ दियो, तेल दियो, पैसा दियो। ओहो त्यो पनि उहिले कोली पेल्ला छौँ हामी, तोडो दियो, तोडो पेल्यौँ, कोलो पेल्यौँ। त्यहाँबाट यो जित्रा पिनी, चामल पिनी, गहुँ पिनी, जित्रा पिनीबाट रातभरि बिहाका जस्तो कोसेली हलायो। मागल पनि आउना, गीत पनि आउना, अरू देवता मागल पनि आउना, कम्ती त केही छ अरे अब सकिग्या।
कुरै भएन।
गाउनालाई पनि उपद्रै हुँ, रहर पनि उपद्रै मान्नु थियो। हामी बिहा ठाउँ त्यो ढेकाइदिनु पऱ्यो, अझ हामी उहाँ छुट्याउँ, तिमी यहाँ बनाउन, तिमी मऱ्यो भने हामी त्यो खेल हेर्ला भन्ने कुरा भयो उनको। सबै मुलायम आउँछ जस्तो सो तिम्रो आवाज त हामी भरिदिनु पऱ्यो, तिमी मर्जाने हौ, हामीलाई त्यो भरिदेऊ, जसरी पनि हामी बिहा ठाउँ पुग्नु पऱ्यो भनाइ भयो कि। पुतलाका गीत कस्ता हुन्? अब पहिले कहाँ आउँछ पुतला भने, पहिले पुतला जगाएर ल्याया रन पुत गङ्गाका किनारबाट रन पुत। पहिले त कहाँ कहाँ पारमा सुनिन्थ्यो, मैले गाएको, अब सुनिँदैन। दोबेना चवडबाट रन पुत पुतला जगाएर ल्याया रन पुत। आधा त्यहाँ पुत भन्ने खेल्न लाग्छन् न त, मैले यहाँ खेक्काएँ। बडगा पयाडबाट रन पुत पुतला जगाएर ल्याया रन पुत बुबा देउगा झोलेबाट रन पुत पुतला जगाएर ल्याया रनपोत इजो जेउगा झोलेबाट रनपोत पुतला जगाएर ल्याया रनपोत। त्यो रनपोत भन्नै पर्ने हो, त्यो भन्नु पर्ने साढे 12 ओ बाबु सकिगयो, म 84 भयो। पद्मा देवी बिष्ट, पद्मा देवी बिष्ट म। इजु जेउगा झोलेबाट रनपोत पुतला जगाएर ल्याया रनपोत। आमा बाबुकै कोखबाट आयो नि त पुतला। दाजे जेउगा झोलेबाट रनपोत पुतला जगाएर ल्याया रनपोत। आधा रनपोत भन्न लाग्छन्। भाउजू जेउगा झोलेबाट रनपोत पुतला जगाएर ल्याया रनपोत। काका जेउगा झोलेबाट रनपोत। पुत्र माग्यो, पुतला जगाएर ल्याया रनपोत। काकी जेउगा झोलेबाट रनपोत पुतला जगाएर ल्याया रनपोत। भाका यिनीहरू गाउँ गाउँका कस्ता छन् कि फरक फरक छन्।
थोरै फरक छ।
यिनीहरू गाउँ गाउँका भाका भन्दा यही भाका राम्रो छ, छोटकरी पनि छन् भन्यो। उहाँपछि अब पुतला जगाइ ल्याइसकेपछि अब तिन पुतलाकी बराउनी आया। मालका बराउनी आया रनपोत बोबागा देलेना बस्या रनपोत बोबा जते दिउँ भनन्ना रनपोत इजो तमे नै भन्देया रनपोत। केटी पायो। अब सबैले आशीर्वाद माग्यो, पायो। कुकाका देलेना बस्या रनपोत लोगे लोगे पाउनु आयो रनपोत तिनो बासो जनाइदिया रनपोत। केटी भन्छ मेरा बराउने आयो, तिनलाई बास दिन्थे। उहिलेका कुरा तिन हुन्न त। अब बाबाले भन्छ तमरा कर्म वाइसे जायो रनपोत जानै पर्यो भागा छोरे रनपोत। भागा भनेको देवता हुन्। वाइसे जायो, अब जानै पर्यो भागा छोरी भन्ने बाबुले भन्यो। रोलो गोचे भलो बाटो रनपोत मै कसरी जाउँला बोबा रनपोत। मालिका गएका छन् त्यो त। हिउँचोले सकरे ल्याग रनपोत मै कसरी रौला बोबा रनपोत। अघि लाउला पछि लाउला रनपोत पिठेका भयालो तमरा रनापोत काँठ्या कोइरो लागे जाला रनापोत मै कसरे रौला जो रनापोत। हिउँचुली सक्करी लिएको मिलाई लाउन लाग्या भन्यो मालिकाले। हिउँचुली छ उहाँ, हिउँचुलीमा गइन्न त यिनकी बहिनी म सब भगवतीकी बहिनी म सब। अब हिउँचुली सक्करी लिएको म कसरी रौला? हिउँ गए वखल हिउँ गए मसल रनापोत क्या खानु खान्या हो मैले रनापोत। दिवालकी भुरुडी बैराथका छता गया उहाँ। वर्ष दिनमा तिम्रो खानकी उहाँ पुगाउला भन्यो। वर्ष वर्ष भागा चरे रनापोत तमरो खानकी उहाँ पुगाउला रनापोत जानै पर्यो भागा छोरे रनापोत। रुन लागिन्न त उन कसरी जाउँ भने पिठेका भइहाल्यो लौला पछि भन्यो। तिम्रो खानकी वर्ष वर्षमा पुगाउला भन्यो। पुगायो, हात त पुगायो, वर्ष दिनमा त ऊ पुग्दैन। दाइजो दिउँला पूजो दिउँला रनापोत जानै पर्यो भागा चरे रनापोत तोरा कर्म वासे जायो रनापोत जानै पर्यो भागा चरे रनापोत। आमा बाबु भन्न लाग्छ न त। त्यसो भएपछि अब रोलको चिफल बाटो म कसरी लागु, म कसरी जाउँ? काँठ्या कोइरो लागे जाला रनापोत रोल चिफलेको बाटो रनापोत मै कसरी जाउँला जो रनापोत। बट्यायो अब मालिका फाँचा कुटरा बट्यायो। छोरीबेटीका भनौँ अब बट्यायो। जानै पर्यो तिम्रो कर्म वहीँ सिधा जानै पर्यो भन्यो, जानै पर्यो भन्यो। त्यहाँपछि पन्ठाउने बेला भयो।
पन्ठाउने बेला भयो।
औँसी दाइजो दिउँला पूजो दिउँला रनापोत जानै पर्यो भागा चरे रनापोत तमरा कर्म वासे जायो रनापोत। त्यो रनापोत भन्नै पर्यो पछि। अब रनापोत उनको नाउँ भयो नि त, पुत्रीको भागा छोरीको नाउँ फेराएको हो त्यो बाटा लाउन लाग्यो। अघि लाउला पछि लाउला रनापोत पेठेका भयालो तमरा रनापोत जानै पर्यो भागा चरे रनापोत। आमा बाबु घोसाउन लाग्यो। हिउँ चुली सक्करी लिएको हिउँ गयो उखल हिउँको मुसल भने नि त।
हो।
हिउँ गयो वाखल हिउँ गए मसल रनापोत क्या खानु खान्या हो मैले रनापोत कसरी रन्या हो मैले रनापोत। आमो पहिलो चढ रनापोत।
गोडा पहिराउँछ निका नना पोत उइरेलाई हामो कोइलो रना पोत पारेने गङ्गागे जले रना पोत पारेने जमना देवे रना पोत बिचनेर शिरखनागे डाले बसे रना पोत शिरखना गाई डाले मने रना पोत बसी गयो कोइलो चढ रना पोत तम कोइलो चढ जते रना पोत। अब तिम्रो कोइलो कोलिने हो, जो मिला लुगडा पहिराला, सुनले भेडला चाँदीले मोडला, उही लिन्छ कोइलो चढा म भन्यो देवताले। सुन चाँदी हुन्छ नि त उहाँ भरेको, उहिले लिएला कोइलो चढा भन्यो। वारेने गङ्गा गे दाते पारेने गङ्गा बेचनेर शिरखाना गे डाले शिरखाना गाई डाले मने बस कोइलो चढ ताम कोइलो पर्यो अहिले नै लाग्यो। बरु बिराम भइगएको त अझ पनि कोही भन्दा कम हुने सौतान म जति कोही।
आमा, अनि यो गाउँका यी चेलीबेटीहरूले छोरी बुहारीहरूले पुरै सिकेका छन् हजुरबाट?
सिकेका छैन, तिनीहरू अद्दर साटी छन्। तिनीहरू भएका ठाउँ खचखची मान्न लाग्यो म अब आधा साटिदियो। त्यतिको रुमालो मना आएका छन् ठाउँ ठाउँ नभएका बनाएको छन् त पहिलेका सो छैन बनाएका छन्। बनाउन त गरगहना लुगा कपडा किसिम किसिमका लगाएबाट दोस्लाका घुम्टा हाली अब यहाँपट्टिका राता राता कपडा यहाँसम्म लाउँछन्। हातडा रुमाल समाएबाट कुणा जान त हिट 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 भागा छोरी तमरा कर्म वाइसी जायो। यसरी यसो फट्का हान्नेछन्, उतर आउनु त गएपछि यता फट्का हान्नेछन्। यस्तो सिकाएको छ तिम्रा कर्म वाइसी जायो। पन्यारागा पारे मने रना पोता पोतलास्य लाउन भाइजा रना पोता हेट हेट they they बहिनी रना पोता सोयानी चोटिन लागे रना पोता आजपट्टि कसरी रौला रना पोता हाम्रा माइती भलाइ भएर रना पोता हाम्रो माइत आएर रौला रना पोता। छुट्टी लाग्यो अब सयानी चोटिन लागे रना पोता भट्कन लागे म्यारे छाते रना पोता।
दाँत छन् कि छैनन्?
भाँचिया मन्तरका दुईटा, यताका पनि यता पनि।
कोडाका दाँत
मार्नलाई भाँचिया दुई मुला दाँत हिँडाइला हुन्छ भने पक्काइसकेको थिएँ। चरण आउँछ, मातले पनि आउँछ। चरण मागल गाइना त्यो कोठ्या ठाउँमा कि त्यहाँ देवता मागल पनि गाइना। यहाँ कोही कोही बिहा भएछ भने बिहाका मागल पनि आउना, यहाँ घरभित्र पनि गाउनु पर्छ, त्यहाँ देवताका गाउनु पर्दछ, देवता ठाउँ फरक फरक हुन्छ।
फरक फरक हुन्छन्,
वारेने नगाडाले माने बस कोइलो चढ ताम कोइलो कोर्याइली नै लाग्यो। बिहाको वारेने गमना देवे पारेने गङ्गा बेचनेर सिरगना गेडाले सिरगना गाडाले मने बसे गयो कोइलो तम कोइलो कोर्याइली नै लाग्यो। बेहुला बेहुली बस्यो, त्यो बेहुलीलाई को उठाउनु लाग्यो। ज्वर हाम पहिलो चढ सोनाल्या भ्याडल चानील्या मरल होइरल्याल आमा कोइलो चढ वारेने जमना देवे पारेने गङ्गा त बिचनेर सिरगना गेडाले। लुगडा पहिराउनु लाग्छ, गरगहना पहिराउनु लाग्छ, सुना चानी पहिराउनु लाग्छ। बेहुलो त्यो हो। त्यो देवताका पनि आउँछन् तिनीहरू, देवताका भन्नलाई पनि आउँछन् तिनीहरू त। श्रीखण्ड नभएर कहाँ हुन्न भने तिनीहरू ठाउँ भइरहन्छ, त्यो श्रीखण्डका मागल हुन् तिनीहरू आइरहन्छन्। यो कुरा त जहाँ पनि मेरा छोरा बुहारी सुन्ना छन्, राम्रो मान्ना छन्। देउडा खेल्न लागि अब त्यो सकिन्न सकिन्न गरे के हुन्छ भन्ना छन् नि त, बुझ्नुभयो? अहिले ठिक्क ठिकै अब जमाना अनुसारको, अहिले जमाना अर्कै छ, त्यो कोही सुन्नु पनि बुझ्नु पनि त्यो राम्रो मान्नु पनि नै कोही उहिलेका कुरा हुन्थ्यो, उहिलेका मान्छे कोही छना पनि छैन बराबर। त्यो अघि त बोलाउँछ, अब अझ म सौतन जाँदैन भन्नु। दिपायल गया हुँ, कति दिन त्यहाँ टुन्सेली पनि गया हुँ, म उहाँलाई पुग्नु जहाँसम्म तिनीहरू सकिरहेको था। अब भइगयो भन्नु रे आइजानु। अझ त हिँड्नु सक्दैन, बोकेर लैजान्छ नि गाडीमा। नाति मका बाइक हुनाले जो पनि जहाँ जानुपर्ने हो, अस्पताल लग्यो भने बाइकमा लैजान्छन्, दिपायल गयो भने बाइकमा लैजान्छन्। उयो हो यहाँ उयो हो अन्तारी होला, फेरि सक्यो अरू फेरि सक्यो भन्नाले कहाँ कहाँ पो पुतला छोटो गरी छोटो गरी आइछ, कहाँ कहीँ कहाँ भयो रेडिया नि आएका आइछ टाढा टाढा बाँधेका क्या अब सेता काला त्यसा लगाएका छ, एकै पहिरन हुन्छ, रातै मात्र हुन्छ। रातै यो उँधो उँभो रातै लगाएर राख्नु पर्यो, यहाँ हरियो चोली हुनु पर्यो, मन्टाना राता घुम्टा हुनु पर्यो, हातोडो फट्को हान्नलाई रुमाल हुनु पर्यो। त्यो गर गहना जति छन् लगाएर राख्नु पर्यो। कसले र तिनको खेलका अमुखला कसले फुटा किता धेरै हुन्छ नि त, भरेका हुन्न तिनले अहिले पनि। अब तिन जाम लाग्यो उहाँ गाउन हामीलाई सुनाउनान् भरे आउँछन्। उदिनका भद्या हुने त्यहाँ खेल वरिपरि कति हुन्छ,